ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स हुन त मैले थुप्रै पढाइसँग सम्बन्धित टिप्सहरू तपाईँहरूलाई दिइसकेको छु। अझै पनि केही टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्ने कोसिस प्रयासमा छु। पढाइलाई राम्रो बनाउने ग्रह त छँदै नै छन्, पढाइलाई नराम्रो बनाउने ग्रह पनि हुन्छन्, होइन? पढाइलाई राम्रो हाम्रो ध्यान यतातिर मात्रै जान सक्छ। कहिले बृहस्पति पढाइलाई राम्रो बनाउँछ, बुधले पढाइलाई राम्रो बनाउँछ, अथवा चाहिँ सूर्य राम्रो भयो भने पढाइमा राम्रो हुन्छ। त्यसैले यो ग्रहहरूलाई राम्रो बनाउँदै जाउँ, यो ग्रहहरूलाई राम्रो बनाउँदै गएपछि हाम्रो पढाइ राम्रो हुँदै जान्छ, कन्सन्ट्रेसन बढ्दै जान्छ भन्नेमा गयो। पढाइलाई बिगार्ने ग्रहलाई, बिगार्ने ग्रह चलिरहेको छ र बिगार्ने ग्रहलाई त हामीले केयर गरेनौँ भने त्यो बिगार्ने ग्रहले पढाइलाई बिगार्दिन पनि सक्छ। त्यसैले राम्रो बनाउने ग्रहको त ट्रिटमेन्ट छँदै नै छ। यो बाहेक पढाइलाई बिगार्ने ग्रहको पनि केही रेमेडी गर्नुपर्छ, जस्तै कि राहु, केतु, शनि, होइन, यिनीहरू चल्यो भने चाहिँ पढाइलाई डिस्टर्बेन्स ल्याउने, बिगार्ने काम गर्छन्। अब जस्तै कि नर्मली राहु केतुलाई अलिकति राम्रो गराउनलाई एक दुईवटा उपायहरू छ, हामीले फलो गर्न सक्छौँ। कालो कलरको कपडा हामीले दान गर्न सक्छौँ। शनिबार शनिबारको दिन पारेर कालो कलरको कपडा कुनै पनि मन्दिरमा लगेर दान गर्न सक्छौँ, नम्बर 1। नम्बर 2, हामीले राहुको लागि अथवा केतुको लागि भनेर कालो कलरको तिल पनि दान गर्न सक्छौँ। यसले केही मात्रामा हामीलाई राम्रो गर्छ। राहुको मन्त्र, केतुको मन्त्र जप उच्चारण गर्न पनि सक्छौँ। यसले पनि केही लेभलमा हामीलाई पोजिटिभ बनाउँछ, राम्रो गराउँछ। थर्ड नम्बरमा हामीले राहुको केतुको लागि भनेर स्पेसली आफ्नो शरीरमा कालो कलरको चिजहरू नलगाउने, कालो कलरको कपडा नलगाउने, कालो कलरको कुनै पनि चिजहरूलाई शरीरमा प्रयोग नगर्ने, सेतो रातो हरियो बढी प्रयोग गर्ने, सेतो रातो हरियो बढी प्रयोग गर्ने, यो कुराहरूलाई राम्रोसँग पालना गरियो भने राहु केतु चले पनि नचले पनि त्यसले हामीलाई इफेक्ट गर्न सक्दैन। गर्न त गर्छ तर अलिकति कम गर्छ र जसले गर्दाखेरि हाम्रो जुन लेभलको कन्सन्ट्रेसन भइरहेछ त्यो लेभलको कन्सन्ट्रेसन अगाडि बढ्दै जान्छ। यो कुराहरूलाई फलो गरिदिनु होला, यसले तपाईँलाई राम्रोसँग हेल्प गर्छ आफ्नो पढाइलाई राम्रो बनाउनुको लागि। यही थियो तपाईँहरूको लागि एउटा सिम्पल अनि स्विट स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स।